भारत नेपाल सीमावर्ती कस्बा रुपैडियामा एकजना नेपाली आज पनि भेटिएको हो। 12 दिन बन्दीको हो, आज लकडाउन भएको 12 दिन छ। आज उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। उहाँसँग प्रहरी पनि छ, भारतीय प्रहरी सीमावर्ती थाना रुपैडियाका। कसरी आउनुभयो, कहाँदेखि आउनुभयो, तपाईँको के नाम पर्यो?
मेरो नाम अमर हो। म गुजरातबाट हिँड्दै हिँड्दै आएको हो। अनि त्यस पछाडि चाहिँ कहिले गाडीमा कहिले पुलिसवालाले गाडीमा बसालिदिन्थे। त्यस पछाडि एमपी बोर्डरमा चेक भएको, एमपी बोर्डरमा चेक भएर फेरि पुलिसवालाले गाडीमा बसालिदिएको। त्यहाँबाट फेरि गाडीमा उत्र्यो। एमपी बोर्डरबाट यतातिर खानाको लागि के हुने व्यवस्था भएन। अनि एमपीसम्म खानेको व्यवस्था भएको थियो।
कहाँदेखि आउनुभयो तपाईँ?
म गुजरातबाट आएको, सुरतमा थियो।
गुजरातमा कुन ठाउँमा थियो तपाईँ?
सुरतभन्दा यो कुसुम्बा ठाउँमा थियो।
सुरतमा। तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो सल्यान रागेचौर पऱ्यो।
तपाईँको पुरा नाम के पर्यो?
मेरो खत्री हो, अमर खत्री।
घरमा को को छ?
घरमा आमा भाउजू त बित्नुभयो। अनि दाइ हुनुहुन्छ, ठुलो दाइ। अनि मल्लाई यता इन्डियातिर हुन्छ, देहरादुनतिर पनि छन् केटा दाइहरू हुनुहुन्छ। अनि हाम्रो सानो भाइ मलेसियामा गएको छ।
तपाईँलाई थाहा थिएन कि बार्डर बन्दी छ?
नै अचानक बन्द गरिदिएको हो। अचानक म पहिले निक्लिन लागेको थिएँ, सेठले भन्यो कि रोक्छ भन्यो। त्यहाँबाट त अहिले 3 महिना तक, अब 3 महिनासम्म हुन लाग्छ भनेर त्यहाँबाट मैले त्यहाँबाट हिँडिहालेको।
पैसा छ तपाईँको सँगमा?
मसँग सिर्फ 500 मात्र थियो।
कति तलब थियो त्यहाँ?
त्यहाँ मलाई 16,000 रुपियाँ दिए।
16,000मा मात्रै 500 रुपियाँ बच्यो,
6 दिन काम गरेको, यहाँ भर्खरै गएको।
भर्खरै गएको।
हजुर, जाँदाखेरि 2 दिन बिमार भएर फेरि 4 दिन 6 दिन काम गरेर त्यो हिसाब दिइहाल्थ्यो।
त्यो त्यहाँबाट कति रुपियाँ लिएर आउनुभयो?
मैले 5,000 रुपियाँ ल्याएको।
5,000मा मात्र 500 रुपियाँ बचेको।
हजुर।
ओहो, पैदल पनि हिँड्नु पर्यो।
हजुर, पैदल हिँडेर सिद्धियो पैसा, खाना खाएर अलिकति।
कति किलोमिटर अहिले चलेर आएको?
अहिले म बैराजबाट आएको, बैराज बिहान बैराजबाट आएको पैदल। अनि त्यहाँ नानपाराभन्दा अगाडि रुबेडीभन्दा पछाडि बसेको थिएँ। अनि साबहरू गएर इन्क्वायरी गरेको। त्यहाँबाट चाहिँ मिडियाहरू आएको थियो। मिडियाले भनेको यहाँ नानपारामा बस्छ भनेर भनेको थियो। आएन, पुलिसवाला आएन भने नानपारामा लिएर जान्छु भनेर भनेको थियो। मैले भने अँ यसो पर्खिनु पर्खिनु भनेर भनेको थियो। त्यही भएर म पर्खिरहेको थिएँ।
तपाईँको डाक्टरी पनि गराउनु भयो?
डाक्टर मैले एमपी भोपाल बोर्डरमा गराएको। एमपी कागज दिएन, त्यति चेक गरेर पठाइदिएको।
केही कागज छ? कागज दिएन। ठाउँ एकछिन फेरि भन्नुहोस्, वार्ड सहित।
वार्ड नम्बर 6 हो, रागेचौर मर्मा बेसी सल्यान हो।
अहिले प्रहरीसँग तपाईँ भारतीय यहाँ सीमानाकामा बसेका प्रहरी तपाईँलाई केही खाना खुवाएर फेरि तपाईँलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको हो, यस्तो जानकारी मलाई प्राप्त भएको हो।
हजुर, उहाँले भन्नुभयो कि भोलि होइन यो 15 तारिकको छुट्टी, 15 तारिकको चालु हुन्छ भनेर त्यसले म त्यो पर्खिरहेको थिएँ।
रुपैडिया सीमानाकाबाट सन्तोष शुक्लाको रिपोर्ट।